दर्शकवृन्द, उनीहरू हुन् अहिलेका भाइरल जोडी रितेश अनि अर्चना। अन्तर्जातीय विवाह गरेर काठमाडौँ आएका यी जोडीको छुट्टै प्रेम कथा रहेको छ। रितेशले कन्स्ट्रक्सनमा बोरा बोकेरै भए पनि आफ्नी श्रीमतीलाई उच्च शिक्षा पढाइरहेका छन्। अकस्मात यो जोडीलाई भेट्नको लागि अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल PhD scholar भनेर चिनिने पुण्य गौतम अकस्मात उनको कोठामा पुग्छन्। आज हामी यसै विषयमा एउटा रमाइलो भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। यो भिडियो यहाँले पुरा हेरिदिनुहोला र यो जोडीलाई कमेन्ट गर्न नभुल्नुहोला।
हजुर नमस्ते। ल है, हजुर नमस्ते। ल है, तपाईँहरूको यो कथा सङ्घर्षको कथा सुनेर प्रभावित भएर आज म वास्तवमा अब यो किर्तिपुर टियुमा आएको थिएँ। तपाईँहरूलाई भेट्नै भनेर आएको होइन, भेट्न भनेर आएको भए अलिकति यस्तो सङ्घर्ष गरेको भाइ बहिनीलाई म अलिकति केही हात्ती गैँडाहरू खोजेर पनि आउँथेँ। फेरि नडराउनु होला, हात्ती भने हजार के भन्छ त?
खुसी लागिरहेछ एकदम नै, भित्रैदेखि हर्ष लागिरहेछ। जति पनि सपोर्ट गर्नेहरू दर्शक महानुभावहरू हुन्छ उहाँहरूलाई धेरै धेरै नै धन्यवाद छ, हृदयदेखि नै धन्यवाद छ भनौँ।
हे मैले दिएको माया कम थियो कि, कोही कसैले थपेर दियो कि, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, ए माया पर पर के रमाइलो छ र। नमस्ते, म लोकदोहोरी गायक विक्रम परियार। तपाईँहरू हेर्दै हुनुहुन्छ प्रयास मिडिया। यसलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
प्रयाश मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
पत्रकार बन्धुहरू नमस्कार, अभिवादन। म पुण्य गौतमको तर्फबाट यतिखेर म किर्तिपुरमा एकजना हाम्रा प्यारा भाइ र उहाँकी जीवन सङ्गिनीको साथमा यहाँ छौँ। उहाँ एकदमै भाइरल हुनुभयो। त्यसो त मलाई पनि कतिले भाइरल पुण्य गौतमजी भनिदिन्छन्, ठिकै छ। अब यतिखेर म मात्रै होइन, यहाँ बाबुराम तामाङजी आउनुभएको छ, सामाजिक अभियन्ता हुनुहुन्छ, फ्रेमभन्दा अलिकति बाहिर हुनुहुन्छ। त्यसै गरी पिके सर हुनुहुन्छ, बहिनी हुनुहुन्छ, उहाँ बुम समाउनु भएको छ, अर्ध पत्रकारको रूपमा हुनुहुन्छ, तैपनि अभियन्ता हुनुहुन्छ। नाम के भन्नुभयो? झरना पाखरिन। झरना जस्तै झरझर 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 झर्ने टाइपको। र भाइ पुण्य दाई तपाईँको घरमा आएको छ, कस्तो लाग्यो?
धेरै नै खुसी लाग्छ, अब
केही बताइदिनुहोस् ल तपाईँको अनुभूति।
राम्रै लाग्छ जे भए पनि। अब PhD scholar holder होइन पुण्य गौतम, अब हेरेर आउँछ भिडियोहरू, त्यही हो, खुसी लाग्यो।
हजुर, सोच्नु भएको थियो पुण्य दाई यहाँ आउँछ यतिखेर भन्ने?
मैले सोचेकै थिइनँ, खुसी लागिरहेछ, जो सरप्राइज लागिरहेछ एउटा टाइपले।
कस्तो भयो त? अनि सानै उमेर र सिउँदोमा सिन्दुर टल्काउनु भएको छ, बहिनी चिरिच्याट्ट परेर बस्नु भएको छ नानु, कस्तो लाग्यो त पुण्य दाई यहाँ आउनु भएको छ?
हजुर,
धेरै खुसी लाग्यो।
पहिला कहाँ देखे?
अब मैले मोबाइलहरूमा युट्युबहरूमा देखेँ।
हजुर, ल अब तपाईँहरूमै केन्द्रित गरौँ। म चाहिँ वास्तवमा आज यो तपाईँहरूकहाँ आउँदाखेरि एउटा पाहुना आए जस्तै भयो, अप्रत्याशित। म यो माथि थिएँ किर्तिपुरमा टियुमा, साथीहरूले जाउँ न त भन्नुभयो, मलाई पनि उटुटी चल्यो। तपाईँहरूको भिडियो हेरेको थिएँ मैले, खुसी लाग्यो। र तपाईँहरू साह्रै दुःख सङ्घर्ष गरिरहेको एउटा आदर्श जोडी, एकदमै अहिले नमुना मुना मदन जस्तो, लैला मजनु, रोमियो जुलियट जस्तै यो प्रेमको पङ्क्षी, यो परेवा जोडी सदा सर्वदा यस्तै रहोस्, दुःख गर्नुभएको छ। तपाईँकै कथा व्यथामा जाउँ भाइ, अब आफ्ना केही कुराहरू राख्नुहुन्छ। पत्रकार बन्धुहरू केही जिज्ञासाहरू भए तपाईँहरूले राखिदिनु। मै अलिकति सोध्छु। अनि भाइको घर चाहिँ कता हो?
मेरो घर कैलाली टिकापुर।
ए, कैलालीको टिकापुर।
हजुर,
अनि टिकापुरको भाइ तपाईँको शुभ नाम यहाँ बताउनु भएको छैन, हामीलाई त थाहा छ, तैपनि बताइदिनुहोस्।
तपाईँको आफ्नो नाम बताउनु।
मेरो चाहिँ रितेश विष्ट। अनि हजुर
रितेश विष्ट।
मेरो अर्चना श्रेष्ठ।
अन्तर्जातीय विवाह हो।
हजुर,
हजुर।
अनि यो जोडी कहाँबाट जुरायो ट्याक्क प्रकृतिले?
ट्याक्कै भन्दाखेरि सामाजिक सञ्जालबाट जुरायो भनौँ न।
ए, फेसबुकबाटै?
हजुर हजुर, एकदम।
फेसबुकमै भेट भयो, त्यहीँ प्रेम सम्बन्ध लगन गाँठो गाँसियो।
हजुर,
अनि पहिलो फेसबुकमा देखभेट, पहिला फ्रेन्ड रिक्वेस्ट कसले पठायो?
मैले पठाएको।
हो?
हजुर।
अनि एक्सेप्ट गर्न तत्कालै गरियो कि अलि टाइम लाग्यो?
एकदम तत्कालै।
तत्कालै।
हजुर, एकदम तत्कालै गरियो।
अनि त्यसपछिको कहानी दुईटाले भनौँ ल, के के भयो ल, दुईटैले बताउँदा हुन्छ।
कसरी सुरुवात भयो, अगाडि बढ्यो?
उहाँले सुनाउनुहुन्छ नि।
कति सालको कुरो?
यो 2 वर्ष भनेपछि अहिले 77 होइन, 74 साल।
ए 74 साल। कति वर्षको हुनुभयो?
75।
कति वर्षको हुनुभयो?
म आफै बिर्सिन लाग्यो।
2 वर्ष अगाडि हो कि
जे होस्, तपाईँ कति वर्षको हुनुभयो?
म अहिले 20 पुरा भएर 21 लागेँ, 20 भनौँ न,
अर्चना 21 वर्षको।
बिहे भएको चाहिँ कति भयो?
20 2 वर्ष भयो।
ए 2 वर्ष भनेपछि तपाईँ 19 वर्षको उमेरमा बिहा भयो।
18
18।
18।
अच्छा, अनि तपाईँ कति वर्षको हुनुभयो?
म पनि 20 वर्ष नै, 20 लागेर 21।
अब शरीरको तौल चाहिँ अलिक बढाउनु पर्यो भाइ, अलि मिठो बलियो खाएर। धेरै ठुलो हावा चल्यो भने किर्तिपुरको डाँडामा हावा ठुलो चल्छ, फेरि दुईतिर गोजीमा 1-1 किलोको ढुङ्गा राख्नुपर्छ, उडाइदिन्छ हावाले।
हजुर, एकदम
त्यस्तो नहोस्, ठट्टा गरेँ मैले।
सके। हजुर, एकदम। हजुर,
अलिक तौल बढाउनु पर्छ। कति वर्षको हुनुभयो रे?
म 20 वर्ष।
ए तपाईँ चाहिँ कम हो उमेरमा?
होइन होइन,
होइन, सेम
बराबरी।
एउटै हो।
हो।
म महिनाले चाहिँ जेठो म।
ए उस्तै। ए महिनाले जेठो भनेपछि अनि भागी विवाह कि माघी विवाह
हजुर, ऊ माघी विवाह नै भन्नुपर्दा माघी विवाह पनि भागी विवाह,
भन्नु पर्ला कि हो नि?
हो।
माघी पनि भागी पनि हो।
सत्य कुरा बताउनु।
अलि ल यो लभ स्टोरीको कहानी खुलासा गरिदिनुहोस्, कसरी
हजुर, माघी पनि भागी पनि।
अलिकति खुलस्त पारिदिनु नि त ल।
भयो?
अब कस्तो भने चाहिँ अब भगाउने प्लान थियो फर्स्टमा होइन, भगाउने
घोसे मुन्टो लगाउनु पर्दैन यसरी गर्ने।
प्लान थियो फर्स्टमा। अनि भगाउने कुरामा उनले चाहिँ घरमा आफ्नो मम्मीलाई कुरा राख्नुभएछ। अनि कुरा राखिसकेपछि उहाँको मम्मीले चाहिँ मलाई फोन गरेर बोलाउनु भयो भेट्न। अनि भेटेर नै टिकाटालो गरेर नै ल्याएको।
भनेपछि दिलवाले दुल्हनिया ले जाएंगे भन्ने फिल्म हेरेको छ कि क्या हो? मलाई भगाउने होइन, म त एकदम सिउँदोमा सिन्दुर हालेर सनै बाजा बजाएर पञ्चे बाजा ठोकेर आउँछु भन्ने टाइपको।
हजुर, होइन
अनि भनेपछि पहिला लभ पर्यो, प्रेम भयो, त्यसपछि लिन जानु झ्याइ झ्याइ बाजा बजाएर।
हजुर, लिन गएको। हजुर, झ्याइ दिनुभयो, ड्याडी मम्मीले टिकाटालो नै गरेर पठाउनु भयो।
अनि लिन जाँदा घरबाट दियो त?
अब सिन्दुर चाहिँ घर आएर बिहे गरेर आएको।
अनि यो अन्तर्जातीय भन्ने कुरो हुन्छ, के हुन्छ? हुन त हामी त यो मुलुकी ऐनलाई विश्वास गर्छौँ, जातपात यो आदि इत्यादि यो ज्यादै थोत्रो कुरा हो। तपाईँहरूको समाजमा चाहिँ त्यो एकदमै राजी खुसीले भयो कि अलि धेरै पापड बेल्नु पर्यो?
होइन, राजी खुसीले नै भयो लगभग।
कसैले बाधा अवरोध, कोही भिलेन खेल्न त आएन नि?
त्यस्तो आएन सर, त्यस्तो आएन।
नै त्यस्तो भएन।
आएन।
हजुर,
अनि भनेपछि काठमाडौँ कहिले आइयो?
काठमाडौँ म चाहिँ 3 वर्ष अगाडि,
अनि फेसबुकमा फ्रेन्ड भएको कति समयपछि झ्याइ पारियो?
लगभग 3 महिना, 3 महिना।
3 महिना।
हजुर, एकदम।
कति चाँडो त भन्नासाथ फेसबुकमा रिक्वेस्ट पठाइयो, एक्सेप्ट भयो, 3 महिनामा त पुरा पुर स्टोरी नै समाप्त
अब कहानी लेख्न त्यति ढिलो लाग्दैन होला जस्तो लाग्छ मलाई होइन।
हो।
बिहेको प्रस्ताव पहिला कसले राख्नुभयो त?
बिहेको प्रस्ताव चाहिँ मैले नै भनेको होइन, मैले नै राखेको भनौँ न बिहेको प्रस्ताव चाहिँ।
कि उहाँले केही समय सोचेर भन्छु भन्नुभयो कि सहजै स्वीकार्नुभयो?
अच्छा,
अब सहजै स्वीकार्नु भनौँ न, विश्वास गर्नुहुन्थ्यो होइन, सहजै।
हजुर,
अनि कति जुनीसम्म
के भनेर उहाँले चाहिँ प्रस्ताव राख्नु भएको थियो तपाईँलाई? बिहे गरौँ, म तिमीलाई माया गर्छु, के कुरा खुलाउनु गर्नुभएको थियो तपाईँलाई?
धेरै कुरा भइसकेको थियो, धेरै विश्वास बढिसकेको थियो नि, अब हामी सँगै बस्नुपर्छ भन्नुभयो। अनि मैले हुन्छ भने यो अब जति जुनी लिन्छौँ त्यति जुनीसम्म
यो सम्बन्ध कति जुनीको लागि बुकिङ छ? 2-4 जुनी, कति 7 जुनी हो? अच्छा, ल यो अब संवादको क्रममा निरस हुन्छ संवाद।
यति धेरै दुःख गरेर पढाइरहनु भएको छ होइन, भोलि गएर तपाईँले उहाँलाई छोड्नु त हुन्न नि।
छोड्दिनँ।
योभन्दा अगाडि नि हलुवामा बालुवा हुन्छ, एउटा सुमधुर गीत भाइबाट जाओस् न। त्यसो गरौँ साथीहरू।
हुन्छ हुन्छ।
ल गिटार छ क्यारे?
गिटार त
गिटार
आफ्नो कला प्रतिभा देखाइ।
बजाउनु त आउँदैन।
हो, बजाउँ जस्तो छ।
अलिकति धेरै बजाउनुहुन्न।
मादल पनि बजाउने कला थियो होला, खरी झऱ्यो होला।
आजभोलि पुण्य सरले गीत सङ्गीत भनेपछि के हुन थाल्नुभयो त?
साथ दिएको हो। अब बोरा च्यातिए जस्तो आवाज त छँदैछ। ल तपाईँको सुमधुर स्वर,
हो हो, कस्तो खेले मिल्दैन मलाई त्यति गीत बजाउनु आउनु।
उहाँले गिटार भन्छ यत्तिकै गाउनुहुन्छ ल,
ल त्यत्तिकै गाइदिउँ ल।
हजुर हजुर।
उहाँ सिक्दै हुनुहुँदैछ होइन?
हजुर, एक दिन ठुलो गायक हुने सपना रहेछ। ल जाउँ।
बदनाम भए म तिम्रै कारणले, बर्बाद भए म तिम्रै कारणले, बदनाम भए म तिम्रै कारणले, बर्बाद भए म तिम्रै कारणले, तिमी मान या नमान धोकेबाज, पागल हुँदैछु म तिम्रै कारणले, बदनाम भएँ म तिम्रै कारणले, बर्बाद भएँ म तिम्रै कारणले।
वाह,
धन्यवाद।
वन्डरफुल, माइन्ड ब्लोइङ,
वाह वाह वाह,
पुण्य सर त भावुक हुनुभयो त गीत सुनेर, कहिले लभमा पर्नु भएको थियो
आउटस्ट्यान्डिङ।
ट्राई चाहिँ परेको
एकचोटि?
होइन, म त यस्तो उहाँकै कथा हो कि भनेर पो भावुक भएँ।
थियो है के हो? अँ,
तपाईँको कथा त एकदम संयोगान्तक आनन्दको छ।
होइन होइन, हाम्रो कथा चाहिँ नबनाऊ, अब बिछोडको गीत हो होइन।
कसको कसको कथा देखेर तपाईँले यो गीत गाउनु
यो चाहिँ मलाई गीत गाउन मन लागेर मनपर्ने गीत नै भएर हो।
हो?
हजुर एकदम।
तपाईँको जीवनमा यस्तो नहोस् हामी कामना गर्छौँ।
तपाईँको लाइफमा समेटेको त होइन नि भने।
छैन छैन म्याम, त्यस्तो चाहिँ छैन।
तपाईँको जीवनमा यस्तो मोड नआओस्।
हजुर
अनि बहिनीको चाहिँ ट्यालेन्ट के छ त? उहाँ पनि गाउनुहुन्छ?
नै गाउँदिनँ, म
उहाँ पढ्दै हुनुहुँदैछ कि?
कतिमा पढ्नुहुन्छ?
पढ्दैछु अहिले ब्याचलर फोर्थ इयर
अच्छा, कुन विषय?
एजुकेसन।
एजुकेसन। मास्टर नि बन्ने, कलेज पढाउने?
हजुर,
अनि एजुकेसन पढेपछि त मेजर सब्जेक्ट के छ?
नेपाली छ।
अरे बापरे, नेपाली साहित्य। कथा लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ?
पहिले पहिले अलिअलि मुक्तक गजलहरू लेख्थेँ, अहिले लेखेको छैन त्यति। अहिले पढ्दैछु, इक्जाम छ नि त।
हो? उहाँको सम्झनामा केही कोरेको भए सुनाइदिनुहोस्।
कोरेको चाहिँ थिएँ।
साहित्यकारहरू त कस्ता हुन्छन् भने उनीहरूको कथा, कविता, कविताको प्लट रातभरि तिम्रो सम्झनामा यति रोएँ यति रोएँ, बिहान उठ्दा त सिरानी पुरै भिजेको, रुमाल यति भिजेको कि त्यो रुमाल बाहिर ल्याएर यसो निचर्दा तर जम्मै आँसु झऱ्यो भन्छन्। त्यस्तो हुन्छ साहित्य, त्यसलाई मेटाफर भनिन्छ। अच्छा, अब उहाँ तपाईँले कति पढ्नुभयो भाइ?
म +2 ब्याक सर।
+2 ब्याक।
हजुर ब्याक।
ठिक छ। अब फर्दर स्टडी गर्ने सोच छ कि अब आफ्नो काममै दत्तचित्त भएर लाग्ने?
अहिले चाहिँ कामतिरै छु भनौँ।
म शुभकामना दिन्छु, तपाईँ टुटेको कडी पढाइ जोड्नुहोस्। र बहिनी तपाईँलाई म भन्छु, तपाईँले मास्टर्स गर्नुहोला, भोलि ठुलो बडो पोस्टमा पुग्नुहोला, तर उहाँलाई कहिल्यै पनि तपाईँले आफूभन्दा कम पढेको नभन्नुहोला। आफ्नो पति परमेश्वर जसको नाउँमा तपाईँले सिउँदोमा सिन्दुर, गलामा मङ्गलसूत्र लगाउनु भएको छ, त्यसको मान सम्मान इज्जत सधैँ राखिदिनु होला।
बिहे गरेपछि छोड्नु भयो तपाईँले पढ्न?
मैले बिए गर्नुभन्दा पनि म ब्याक लाएर ग्याप बसेको थिएँ होइन। ग्याप बसेपछि अब म पढ्दिनँ, घरमा पनि अब पढाउँछु, ड्याडीले घर बेचेर भए पनि पढाउँछु पढ भन्नुभएको थियो। मैले अब आफूलाई म्युजिकतिर रुचि भएको कारणले म काठमाडौँ जान्छु, म म्युजिक नै गर्छु भनेर आएको। अब त्यस्तै भयो भनौँ।
अनि नानुलाई कुनै गुनासो छ उहाँले नपढेकोमा केही?
छैन, मलाई यति दुःख गरेर पढाउनु भएको छ, छैन त्यस्तो दुःख।
तिमी नभए जिन्दगानी काँडासरी छ, फेरि पनि मेरो केही गुनासो छैन भने जस्तो है।
हजुर त्यही हो।
तपाईँले
ठिक छ।
जस उहाँको
चाहिँ के काम गर्नुहुन्छ अहिले हाम्रो दर्शकलाई बताइदिनुहोस्।
म
तपाईँले पढाउनु भएको छ,
के काम?
कन्स्ट्रक्सनमा ल्याब हेल्परको काम गरेर आएको।
ए, कन्स्ट्रक्सन भनेपछि हातको लेबोरियस कामहरू गर्नुहुन्छ, हातमा ठेला उठेको
हजुर हजुर।
कति घन्टा काम गर्नुपर्छ तपाईँले?
होला।
मैले लगभग बिहान 6 बजीदेखि बेलुका 6 बजी 12 घन्टासम्म भनौँ न।
12 घन्टा पुरै काममा
हजुर 12 घन्टा। अब कहिलेकाहीँ चाहिँ फेरि नाइट पनि हुन्छ, नाइट पनि गर्नुपर्छ।
महिनामा कति आम्दानी हुन्छ?
13,500 रुपियाँ कर काटेर 13,400 रुपियाँ आउँछ।
ए, अनि नानुले केही गर्नुहुन्छ?
नै केही गर्दैन।
पढ्ने कुन कलेज पढ्नुहुन्छ?
हजुर पढ्छु म, उता खोटाङमै पढ्छु, रावा क्याम्पस।
अनि उहाँ यहाँ काठमाडौँ, तपाईँ खोटाङ, अनि यो जोडीको बिचमा किन यस्तो बिछोड त भौतिक? अनि तपाईँ खोटाङमा भन्नु हो?
परीक्षा दिन जानुहुन्छ।
मेरो पढाइ उहाँ छ, म यही पढ्छु अनि इक्जाम दिन जान्छु भने।
ए, इक्जाम दिन चाहिँ उहाँ सेन्टर उहाँ।
हजुर हजुर।
ल ठिक छ, अब यसमा त दुःख मनाउ भएन। अब तपाईँको लक्ष्य के छ जीवनको?
त्यही हो, अब पढेर राम्रो जब गर्ने हो।
लोकसेवा लड्ने, उहाँलाई सुख दिएर पाल्ने।
लोकसेवा पनि।
तपाईँको चाहिँ लक्ष्य के?
मेरो त अब त्यही सिङ्गरतिरै हो भनौँ न, सिङ्गिङको।
गायक बन्ने।
हजुर एकदम।
अनि अहिलेसम्म गायक बन्नको लागि कति पापड पेल्नुभयो, कति मेहनत गर्नुभयो, स्टुडियोतिर धाउनुभयो कि अब मिडियाकर्मी साथीहरूलाई पनि एप्रोच गर्नुभयो कि के छ?
होइन, म त्यस्तो मेहनत चाहिँ गर्छु भनेरै आएको हो, तर अब आर्थिक अवस्थाको कमीले गर्दा कामतिर लागियो। कामतिर लाग्दाखेरि अब जुन काममा गयो भने पनि टाइम नभ्याउने कि, जस्तै अब क्लास लिउँ भने पनि टाइम नभ्याउने, बिहानैदेखि बेलुकासम्मकै कामहरू। अब बेलुका आएर क्लास लिन मिल्दैन। एक दुई दिन गएको म जान त क्लास छिर्न त छिरेको, तर टाइमले नभ्याएर म फेरि छोडिदिएँ मैले त्यो पनि। अनि त्यस्तै भएर
बाबु तपाईँलाई म शुभकामना दिन्छु, टुटेको पढाइ जोड्नुहोस्। तर यदि जोडिएन भने पनि तपाईँ जनताको विश्वविद्यालयमा हुनुहुन्छ, सबै मान्छेलाई त्यो सौभाग्य मिल्दैन होइन। बिल गेट्सको पनि धेरै ठुलो शैक्षिक योग्यता छैन, तर उनीका हामी जस्ता पिएचडी स्कलरहरू उनका काम गर्छन्। तपाईँ श्रमलाई ठुलो ठान्नुहोस्, मेहनत गर्नुहोस्, पढ्नुहोस्, तर जीवन र जगतलाई धेरै पढ्नुहोस्। अनि खेतीपाती कति छ गाउँमा?
त्यो बाद अब घर घडेरी छ भनौँ न, तरकारी सरकारी घर र घडेरी दुइटा मत लाग्ने छ घर।
ए आफ्नो ओत लाग्ने छानो छ।
तपाईँको घरमा अरू परिवारमा को को हुनुहुन्छ?
मम्मी हुनुहुन्छ, ड्याडी हुनुहुन्छ, अनि दुईवटा बहिनीहरू, अनि अब अर्चना नयाँ सदस्य भनौँ न।
घरमा तपाईँ एक्लै छोरो हो?
हजुर, म एक्लै जेठो छोरो हो।
अनि तेस्रो सदस्यको सम्भावना पनि बढ्यो कि क्या हो?
अहिले चाहिँ त्यस्तो छैन भनौँ सर, छैन, आफ्नो फ्युचर नभई अहिले त्यस्तो प्लानिङ गरिएको छैन।
ए हजुर, भैँसी र सिङको भारी हुँदैन भन्छन्, ठिकै छ।
हजुर हजुर,
अनि उहाँ लजाउनु हो, लाज मान्नु पर्दैन, हामी अङ्कल जस्ता मान्छे हौँ। अनि पढाइ कस्तो छ तपाईँको?
पढाइ ठिकै छ अहिलेसम्म।
फर्स्ट डिभिजन आउँछ?
कति घन्टा पढ्नुहुन्छ दिनमा?
फर्स्ट त आउँदैन, सेकेन्डसम्म आउँछ।
फर्स्ट डिभिजन हो, पास लगालग गर्दै जानुभएको छ।
हजुर। गर्दैछु।
ल ठिक छ। कति घन्टा पढ्नुहुन्छ अरे सरले भने?
अब दिउँसो एक्लै हुन्छु, पढ्छु।
दिनभरि पढ्नुहुन्छ?
अनि मिडियाकर्मी पो बन्ने हो कि? यति राम्रो ऊ छ आवाज, भोलि यस्तै मिडियामा आउने मन छ कि? पढेर शिक्षकै बन्नुपर्छ यो जरुरी छैन, नेतै हुने हो कि?
ठिक छ, आज तपाईँले त्यसो भने मिडियाकर्मी भएर श्रीमानको अन्तर्वार्ता लिइदिनु नि त।
ल यो रमाइलो हुन्छ।
रमाइलो
रुचि छ मिडियामा?
ल, एउटा सानो अन्तर्वार्ता लिइदिनु।
छैन।
छैन?
छैन नभए
ल टिचरै बन्ने रे। अनि तपाईँको चाहिँ परिवारमा को को?
मम्मी ड्याडी हुनुहुन्छ नि, दुईजना बहिनी।
घरको आर्थिक अवस्था कस्तो छ?
ठिकै छ भनौँ
उहाँलाई घर ज्वाइँ नै राख्न सक्ने स्तर छ कि छैन? त्यस्तै परिवार
नै। अब यता पनि हेर्नुपर्छ, एक्लो छोरा, उता पनि हेरिराख्नुहुन्छ, अब सोचिराख्नु भएको छ।
हो हो। अनि घरबाट बेला बेलामा फोन आउँदा के भन्नुहुन्छ? ज्वाइँको ख्याल गरेस् भन्नुहुन्छ?
भन्नुहुन्छ।
अनि ससुराली जाँदा कस्तो अनुभूति भयो?
एकदम रमाइलो भनौँ न।
कतिको जानुहुन्छ सर?
हो,
म गइरहेको हुन्छु लगभग, उसको इक्जाम चाहिँ दिन म सँगै गइरहेको हुन्छु होइन, पुऱ्याउनु।
बद्री पङ्गेनीको गीत सम्झिनुहुन्छ ससुराली पुग्दा?
अब यस्तो हो, मैले आफ्नो सालीहरूलाई चाहिँ बहिनी जस्तै ठान्छु होइन, त्यही भएर चाहिँ त्यति त्यो गीतलाई सम्झिँदैन।
मावली गएका भान्जा र ससुराली गएका ज्वाइँहरूको सम्मान चाहिँ खातिरदारी सबैभन्दा उत्कृष्ट हुन्छ अरे क्या।
हजुर
त्यसैले भनिन्छ ससुराली अलि टाढा होस्, मावली अलि नजिक होस्।
हजुर,
अनि तपाईँमा अरू क्षमता प्रतिभा के छ त?
अरू प्रतिभाहरू त्यस्तो चाहिँ छैन भनौँ न,
छ कि लुकाएको हो कि?
छैन भनौँ न।
रुचि के केमा छ? के के गर्ने?
मलाई त्यही हो अब
फिल्म सिल्म हेर्ने, खेल्ने त्यस्तो पनि हुन्छ नि।
होइन, म प्रायः गेम पनि खेल्छु होइन, पब्जी खेल्छु बढी जस्तो होइन।
के गेममा? कुन गेम? मैले त फुटबलै भन्ठाने, क्रिकेट भन्ठाने।
म चाहिँ पब्जी खेल्छु होइन, त्यही हो।
काममा धेरै घोटिनुहुन्छ कि ज्यान तपाईँ किन लागेन? यस्तै पहिलेदेखि दुब्लो हुनुहुन्थ्यो कि
खिनौरो हुनुहुन्छ सुईखुट्टे,
दुब्लो त दुब्लै हो म होइन,
पहिलेदेखि?
तर हात पाखुरा अलि ठुलै छन्। तपाईँको अनुहारमा मासु अलि भरिनु पर्यो।
त्यही हो।
पुण्य सरले के टिप्स दिनुहोस् न उहाँलाई मोटाउने।
टिप्स? मलाई त दुब्लाउने टिप्स मात्रै आउँछ, त्यो भएर समस्या होइन।
त्यो चाहिँ नदिनु होला,
ठिक छ,
बिहे गरेपछि त मोटाउनु पर्ने हो त। अर्चनाजी के खुवाउनुहुन्छ उहाँलाई? अलिक खाना कम भयो क्या हो?
के बढी चिन्ता भएर हो
भिटामिन
होइन त्यस्तो म सानैदेखि नै दुब्लै हो। अब यस्तो मैले मम्मीको दुध चाहिँ सानोमा खान पाएन, अब मम्मीको दुध चाहिँ सुकिहाल्यो म जन्मेपछि होइन।
यसलाई दुध कटुवा भन्छ हाम्रो समाजमा। मुख मोसेर भागबाट बाहिर निकाले होइन। दुध कटुवा हुँदा चाहिँ एउटा कस्तो हो, यो रियली एकदम समाजको समस्या हो। सानोमा दुध आमाको राम्रोसँग खान पाइएन भने, धाई आमाको पनि काम चलाउन पाइएन भने जीवनभर त्यसले केही न केही असर पार्छ। साथीहरू, यो संवेदनशील कुरा हो र यो अवस्थाबाट तपाईँलाई चाँडो मुक्ति होस्। अनि श्रीमतीलाई लिएर, अर्चनालाई लिएर तपाईँले के सपना सजाउनु भएको छ आँखाभरि?
अब सपना त त्यही हो, भोलि बिहान भविष्य राम्रो होस् होइन, खुसी रहोस् सधैँ।
उनी के बनेको देख्न चाहनुहुन्छ?
अब राम्रो पढाइरहेको छु, अब पढेर केही लक्ष्य पुरा गरोस् आफ्नो होइन, राम्रो।
भनेपछि तपाईँले पुरा प्रेममा समर्पण भएर, हाम्रो एकजना साथी हुनुहुन्छ दाइनी, डियर कल्याण, कल्याणको सुन्ने गरेको छ डियर कल्याण।
हजुर
प्रेम कथाहरू?
सुनिरहेको छु भनौँ।
हो, तपाईँले पनि सुनेको छ हो? त्यो सुनेर बढी प्रभावित भए जस्तो लाग्यो। अनि श्रीमतीको लागि आफ्नो सारा हातको सिप, श्रम, आफ्नो सर्वस्व लुटाइरहनु भएको छ।
हजुर,
ल बहिनी,
जस्तो उहाँले त अब तपाईँलाई पढाउने, ठुलो मान्छे बनाउने चाहना राख्नु भएको रहेछ, तपाईँले चाहिँ श्रीमान के बन्दी हुन्थ्यो, मेरो श्रीमान दुनियाँको अगाडि कस्तो भइदिए हुन्थ्यो, के सपना बनाउनु भएको छ?
के सपना देख्नु भएको छ?
गायक भन्नु भने उहाँ गीत राम्रो गाउनुहुन्छ, उहाँको पनि सपना त्यही हो पहिलेदेखि। अहिले मेरो लागि, मेरो खुसीको लागि यति गर्नुभएको छ भने उहाँ पनि गायक बन्नुहोस्, उहाँको पनि सपना पुरा होस् भन्छ।
ल उहाँको सम्मान, उहाँको प्रेमको सम्मानको निम्ति एउटा सुमधुर गीत जाओस् त भाइ।
के माया लाग्छ र हुकुमै लाग्छ नि, मेरो याद आउँछ र हुरुरी आउँछ नि, लैजान्छौ सँगै म हुटुङ टुङ टुङ भगाई राख्छौ कि त सँगै म पाखुरीमा समाई हो।
वाह,
धन्यवाद।
यति राम्रो गला रहेछ, यति राम्रो कला रहेछ भाइ। साँच्चै तपाईँको सपना साकार होस्, गायक बन्ने तपाईँको वर्षौँदेखिको धोको पुरा होस्। तपाईँलाई मनपर्ने गायक
मलाई प्रायः जसो धेरै गायकहरू मन पर्नुहुन्छ, मलाई एउटै भनेर चाहिँ मैले
जस्तो आफ्नो मनैमा बसेको हुन्छ नि, वाओ भन्ने हुन्छ नि,
सबैभन्दा नजिकको एकदम मनपर्ने फेभरेट
फेभरेट
अब यस्तो होला, मैले अहिलेसम्म आफ्नो फेभरेट जस्तै म्युजिकको लभर भएर होला, म सबै गायकहरूलाई नै एकै समानले हेर्छु। जस्तै अब कुनै
हुन्छ नि त, अलिक नजिकको चाहिँ सबैभन्दा के मनपर्ने आफूलाई।
अब त्यस्तो गायक छन्
आफै हो कि कहिलेकाहीँ
सङ्गीतको औपचारिक शिक्षा लिनुभएको छ, सिक्नु भएको छ?
सारे गम सिकेको छ शास्त्रीय सङ्गीत?
मैले लिएको छैन।
पैसा सिक्नु भएको छ?
एकचोटि साथीहरूले त्यो व्यवस्थापन गरिदिनु होला, हामी
सिक्ने रहर छ भनेपछि
सिक्ने चाहिँ सिक्ने हो रहर छ, सिक्ने पनि हो,
भनिदिउँला।
समय छैन तपाईँसँग।
समयको कमीको कारणले मात्रै हो, नत्र
अब तपाईँ यति धेरै हाड घोट्नुहुन्छ होइन, 12 घन्टाको श्रम भने not a joke. खानपिनमा ध्यान दिनुहोस्, सुत्न बस्न यो समस्या छ र तपाईँलाई श्रम अनुसार तलब साह्रै थोरै भयो, हामीले बुझेको होइन।
ओहो, 6 बजेबाट 6 बजे।
त्यो श्रम अनुसार तपाईँ 8 घन्टाभन्दा बढी श्रम गर्नु पर्दैन अहिलेको समयमा। बाबुरामजी यो ख्याल गर्नुहोला, तपाईँ एउटा मजदुरको नेता पनि हो र उहाँको लागि पारिश्रमिक पुगेन। त्यति 8 घन्टा श्रम गर्दा अहिलेको समय काठमाडौँमा डेरा भाडा तिर्नु पर्यो, महँगी छ, 20,000 तलब हुनुपर्छ कमसेकम, एटलिस्ट यो श्रम ऐनमै छ। र यो कुरामा तपाईँले कहिल्यै साउजीलाई भन्नु भएन, साउजी म यति धेरै मेहनत गर्छु, मेरो तलब किन यति कम भन्नु भएन?
खास अब यस्तो हो, काम पनि फेरि फर्स्टमा काम नै मलाई अब बस्ने खाने भनेर त्यहाँ बसाएको हो होइन। अब बस्ने खाने गरेर 13,500 दिन्छु भनेको वहीँ बस्ने राति पनि, अनि त्यो भएर अनि म अस्ति अर्चना यहाँ भएको कारणले म नबसेको काम।
अर्चना, तपाईँलाई पनि म एउटा कुरा भन्छु, तपाईँले के गर्नु भने साना साना बच्चाहरूलाई ट्युसन पढाउनु अथवा कुनै ठाउँमा पढाउनुहोस्, उहाँको बोझ हल्का होस्। किन श्रीमान श्रीमती भनेको एकै रथको के हुन् मलाई बताउनु त?
दुईवटा पाङ्रा
हो, एउटा पाङ्रा उहाँ भए, अर्को पाङ्रा तपाईँ, आदि आकाश तपाईँ, आदि आकाश तपाईँ, दुई हातले ताली बज्छ। मेरो कुरो बुझ्यो है? किनभने उहाँको पीडा तपाईँको पीडा हो। अनि श्रीमानलाई अलि मिठो मिठो पकाएर खान दिनु पऱ्यो कि मोटाउने चिज
होइन, मिठै पकाउँछ।
उहाँको त्यो खाने टाइमै हुँदैन रहेछ क्या, 6
हो,
म चाहिँ बिहान उता खान्छु, म एक टाइम मात्रै हो मेरो कोठामा खाने भनेको।
बजे जाने, 6 बजे बेलुका आउने, दिनभरिको थकाइ कति बेला खाने?
त एज पनि तपाईँको उमेरले पनि उहाँ मोटाउने उमेर होइन, लगभग 30 कट्नुपर्छ, 30 कट्नुपर्छ कति बेला।
बिस्तारै हुन्छ होइन, 25-30। अनि श्रीमानले आफूलाई जुन खालको समय दिन सक्नु भएको छैन, यसमा तपाईँको गुनासो छ?
छैन, अब काम गर्नुपर्छ भन्ने छ उहाँलाई पनि होइन, अब नगरे पनि हुँदैन, त्यही भएर जे होस् म एक्लै हुन्छु भनेर पनि आउनुहुन्छ नि त बेलुका।
अनि यो चखेवा परेवा जोडीको बिचमा हुन त कहिलेकाहीँ प्रेममा ठासोठुसो भएन भने सुमधुरता हुँदैन रे दाम्पत्य जीवन। श्रीमान श्रीमतीको झगडा परालको आगो पनि भन्छन्। कहिलेकाहीँ तपाईँहरूको बिचमा पनि धक्का मुक्का त भएको पक्कै छैन, भनाभन भएको छ कि छैन?
भन भन्दा पनि अब के के कुराहरूमा चाहिँ रिस आउँछ।
डिस्कस हुन्छ।
उहाँलाई कलहरू बाहिरबाट आउँदा यताउता त्यस्तो केही गायक मान्छेलाई आउन सक्छ।
अह त्यस्तो नै आउँदैन त्यस्तो।
तपाईँको म्यासेज चेक गर्ने गरेको छ कि छैन उहाँले?
नै छैन त्यस्तो, म कोहीसँग बोल्दैन पनि, घरहरूसँग मात्र बोल्छु नि त, अनि यादै हुँदैन।
होइन, हाम्रो कहानी पनि यस्तो छ क्या, फेरि हामी जब बिहे गरिसकेपछि हाम्रो मेसेन्जर फेसबुकमा म्यासेजहरू खाली छ क्या, लगभगै खाली छ, कसैले गर्दैन होइन।
ल ल यो कहानी हो।
अब आफ्नो साथीहरूले पनि अब त्यति आफ्नै तालमा व्यस्त हुन्छ, म आफ्नै तालमा व्यस्त हुन्छ, त्यस्तै हो, कसैले गर्दैन त्यति साह्रो म्यासेजहरू।
किन होला?
अब कहिलेकाहीँ यसो अनलाइन देख्यो भने
अब बिहे गरिहाल्यो, अब बोलेर के फाइदा भनेर हो।
त्यस्तो चाहिँ होइन, अब म पनि व्यस्त हुन्छ अहिले, मैले पनि अब साथीहरूलाई टाइम दिन सकेको छैन बोल्नलाई, त्यस्तै हो भनौँ न।
यसो गरौँ न, भाइहरूको फोन अलि फोन कम भयो जस्तो लाग्यो बुढाबुढीको, फोन बाक्लै होस्, कहिलेकाहीँ डाटाबाट पनि युट्युब फेसबुक चलाउनु पर्ला।
हजुर हजुर हजुर।
अहिले चाहिँ रिचार्ज खर्च मात्रै त्यहाँ अलिकति होला। यहाँ मेरो तर्फबाट, हाम्रो तर्फबाट 2000 रुपियाँ। अर्कोचोटि चाहिँ साँच्चै तपाईँको पढाइकै खर्चको लागि केही हामी व्यवस्था गरिदिउँला है। र मैले निःशुल्क तपाईँलाई पढाउनु पर्छ भने, काहीँ भनिदिनु पर्छ भने भन्छु। र तपाईँको लागि चाहिँ एउटा मेरो कुरा के छ भने, मलाई भेट्नुहोस्, मेरो नम्बर लिनुहोस्। यो तलब तपाईँलाई असाध्यै कम भयो, यसरी हड्डी घोटेर यो उमेरमा यत्रो श्रम, तपाईँको व्हाइट कलर जब पनि होइन यो, तपाईँलाई यति कम तलब दिइएको रहेछ। तपाईँलाई हामी बाबुरामजी मेरो वा हाम्रो झर्नाजीको तर्फबाट, पुण्य दाई हाम्रो तर्फबाट यो रिचार्ज कार्ड 1000 अनि होइन
एक एक हजार हाल्नु है।
धन्यवाद।
500 रिचार्ज कार्ड, यो 1000 चाहिँ तरकारीको लागि है। अर्कोचोटि चाहिँ हामी अलिकति केही गरौँला, अर्को पड्को तेलको धुप।
अब तपाईँहरूलाई मनमा लागेको कुरा केही छ भने भन्नु के अरे।
अब मनमा लागेको कुरा मैले चाहिँ भने धन्यवाद, एकदम धन्यवाद छ पुण्य दादालाई होइन, यतिसम्म गर्नुभएको छ।
धन्यवाद दिन भुलिनु हो कि क्या? अनि बहिनी हजुर
सबैजनालाई।
जस्तो अब तपाईँलाई त अलि पहिला कसैले चिन्थेनन्, अहिले तपाईँलाई धेरैभन्दा धेरै युट्युबमा पनि हेरियो, अहिले ट्रेन्डिङमा पनि हुनुहुन्छ तपाईँहरू, कस्तो फिल भइरहेछ अहिले?
हजुर
कमेन्टमा त तपाईँहरूलाई धेरै राम्रा राम्रा कमेन्टहरू आएको छ नि त।
हजुर, खुसी लागिरहेछ एकदम नै, भित्रैदेखि हर्ष लागिरहेछ।
के भन्छन्
जति पनि सपोर्ट गर्नेहरू दर्शक महानुभावहरू हुन्छ उहाँहरूलाई धेरै धेरै नै धन्यवाद छ, हृदयदेखि नै धन्यवाद छ भनौँ।
ए दोस्त भिडियो हेरियो नि तपाईँको यार क्या दामी भनेर फोन आउँदैन?
कमेन्टमा तपाईँहरूलाई आर्थिक सहयोग गर्छु, तपाईँलाई गीत गाउने माहौल बनाउँछु भनेर धेरैले भन्नुभएको छ, कसैले गर्नुभयो कि भएन?
आइरहेको छ, भन्नु चाहिँ भएको छ, मैले अब रिप्लाई दिन भ्याएको छैन भनौँ न। म आफू काममा हुन्छ होइन, हेरिरहेको हुन्छ कमेन्ट चाहिँ, रिप्लाई चाहिँ अहिलेसम्म दिएको छैन अब।
हजुर, व्यस्त भएर रिप्लाई गर्न पाउनु भएन।
हजुर हजुर,
भनेपछि अब गायक बन्ने चाहिँ सपना पुरा होला कि नहोला त तपाईँको?
अब त्यो हेर्दै जाऊँ सिचुएसन कस्तो आउँछ, टाइमिङ कस्तो हुन्छ।
हेर्नुहोस् भाइ, म तपाईँलाई के भन्छु भने इच्छा भनेको उम्लिरहेको पानी हो क्या।
हजुर
त्यो पानी धेरै उम्लियो भने जिम्लिन्छ, त्यसले खसी अथवा के के को भुत्ला भुताउनु पर्ने हुन्छ नि, त्यो भुताउँदैन।
हजुर
यो इच्छा तपाईँको नजिम्लियोस्, अहिले उम्लिरहेको छ। फलाम तातेको बेला हतौडा मार्नुपर्छ, आकार आउँछ।
हजुर
ठ्याक्कै यो उचित परिवेश छ, मिडियाले पनि फेभर गरेको छ, साथ दिएको छ। पुण्य गौतम दाईहरू पनि यहाँ आएको मेलो मेसोमा ठ्याक्कै पशुपतिको जात्रा सिद्राको व्यापार भने जस्तो एक काम दुई पन्थ। अब तपाईँ यो गायक बन्ने धोको पनि पुरा गर्नुहोस्। अर्जुन भाइको कहानी त थाहा छ नि, रिक्सा चलाउँदा चलाउँदै गायक बनिसक्नुभयो उहाँ, थाहा छ?
हजुर, थाहा छ।
तपाईँको साथमा त अँगालोभरिको पत्नी, उहाँ त पत्नीबाट छुट्टिएको अवस्था, तपाईँको स्वर उहाँको भन्दा कम छैन। हामीले केवल भाइरल बनाउने भनेर होइन, तपाईँ जस्तो एउटा प्रेरणादायी जिन्दगी लिएर बाँचेको मान्छेको कथा अरूलाई पनि एउटा प्रेरक होस्, जसले 12 घन्टा श्रम गरेर आफ्नी प्राणभन्दा प्यारी पत्नीलाई पढाउनको लागि यति सङ्घर्ष गरिरहेको छ भन्ने विष्ट भाइको कथा सबैले एउटा प्रेरक कथाको रूपमा लिउन् र तपाईँको पनि एउटा, तपाईँलाई हेरेर पनि धेरै नारीले सिकुन्, आफ्नो पतिको योग्यता कम भए पनि, श्रमजीवी भए पनि आफ्नो पतिलाई परमेश्वर मानेर बस्नुपर्छ भन्ने तपाईँबाट पनि सिकुन् र अन्तर्जातीय प्रेम विवाहको यो एउटा रहरलाग्दो परिवार जोडीको सम्बन्धलाई दुनियाँले हेरोस्, बुझोस्, पाठ सिकोस् भनेर हामी यहाँ आएको।
हजुर, एकदम धन्यवाद आइदिनु भयो यहाँसम्म सम्झेर, खुसी लाग्यो धेरै।
तपाईँ गायक बन्ने धोको जस्तो धीरज भाइजी हुनुहुन्छ, पप फ्लेभरको गाउनुहुन्छ भने भेटाउँछौँ हामी। राजेश पाल दाई हुनुहुन्छ, धेरै राम्रा राम्रा गायक हुनुहुन्छ। अब अभिनय नै गर्छु भन्नुहुन्थ्यो भने त राजेश हमालजीसँगै भेटाइदिनुहुन्थ्यो, अभिनयतिर रुचि छैन कि बहिनीलाई छ?
हजुर
मुसु मुसु हाँस्नुभयो त,
त्यति धेरै छैन।
भविष्यमा दिपाश्री निरौला जस्तै हुने हो कि? ल अब गायक बन्ने भनेपछि तपाईँको धोको छ, म एक दिन अब एल्बम निकाल्ने समय त होइन यो, एक दिन म राम्रो नाम प्रख्यात गायक बन्छु, को जस्तो बन्छु जस्तो लाग्छ?
हजुर, म त्यो मेरो चाहिँ हेबिट अब त्यस्तो सिङ्गरहरूलाई दाँच्ने हेबिट छैन। जे होस् म आफ्नो ठाउँमा सबैले मलाई चिनुन् होइन, म पनि केही स्टेजहरूमा देखिौँ, त्यही छ चाहना भनौँ।
ल अन्तिममा छौँ हामी, तपाईँले एउटा वचन दिनुहोस्, तपाईँले के पिउनुहुन्छ?
हजुर, मैले केही पिउँदिनँ भनौँ न, पानी चिया त्यो चाहिँ त्यस्तो छैन।
पानी, चिया, कोक, फ्यान्टा, त्यहाँभन्दा उता केही छैन नि, फेरि नखानु नि।
हजुर, एल्कोहलिक हेबिट छैन मसँग,
हो गुड। अनि उहाँले साँचो बोल्या हो कि या तपाईँलाई पनि ढाँट्या हो?
होइन, साँचो बोल्नु भएको।
हो ए
खाएर आउनुहुन्छ भने बास्ना होला नि त।
है।
खानुहुन्न।
ल
बिहे अगाडि कुरा हुन्थ्यो तपाईँहरूको यो विषयमा, जस्तो खानुहुन्छ खानुहुन्न भनेर तपाईँहरूले सोध्नुहुन्थ्यो?
छैन त्यस्तो पहिल्यैदेखि
अह, सोधिनँ मैले त्यस्तो।
सोध्नुहुँदैन है?
भनेपछि बानी राम्रो रहेछ। पिउने भन्नाले चुरोट सुरोटको त आदत छैन नि तमाखु,
छैन, छैन भनौँ।
छैन।
ओठ पनि कालो छैन। म नखानेको चाहिँ ओठ कालो छ,
होइन, ओठ त म मान्छे कालो हो।
मान्छे अलिअलि कालो हुनु
दिलवालो पनि हुन रहेछ, दिलवालो कालो भइकन।
दिलवाला भएर त त्यसरी बिहे गर्नु।
ल अन्तिममा अब केही सन्देश दिनुहोस्, केही पत्रकार मित्रहरू तपाईँहरूले पनि छुटपुटको प्रश्न गरिदिनुहोस्,
ठिक छ।
केही प्रश्न?
केही छैन।
अनि अन्तिममा के भन्न मन लागेको छ? यो इन्टरभ्यू गर्दा गर्दै धात्तेरीका दाईहरू जानुभयो, पुण्य दाईहरू, यो चाहिँ भन्न मन लागेको थियो भन्ने हुन्छ नि, भन्नु त। मनको बहला बाँधी नराख, गाँठो परिजाला चट्ट फुकाइदेऊ भन्ने डेनी डेनी जम्पाको गीत छ, गाँठो नपार्नु, मनको बह फुकाइदिनु।
त्यही हो, अहिलेसम्म हामीलाई जति पनि दर्शक महानुभावहरूले माया देखाइदिनु भएको छ उहाँहरूलाई हृदयदेखि नै धन्यवाद छ र आगामी दिनहरूमा पनि यसरी साथ सपोर्ट दिनुहोला। मेरो चाहिँ यति नै भन्न छ।
कति जति मिडियामा आउनुभयो अहिलेसम्म तपाईँहरू?
मैले इन्टरभ्यू चाहिँ लगभग 15-16 वटामा दिइसकेँ होइन।
15-16 दिइसक्नुभयो।
हजुर, 15-16 वटा दिइसकेँ।
कति समयको अवधिमा?
एक दुई दिन तिन दिनको अवधिमा मैले दिएँ।
वाउ, माइन्ड ब्लोइङ, मान्नुपर्छ।
हजुर, 2-3 दिनको अवधिमा अब आएको भनेको 6-7 वटा भिडियो आइसक्यो होला, अपलोड भइसक्यो होला।
ए, अरू आउनु बाँकी छ।
हजुर,
कुन समय मिलाउनुहुन्छ अन्तर्वार्तालाई? अब दिउँसो काममा जानुहुन्छ?
अहिले मैले फर्स्ट हाम्रो खरो मिडियामा भिडियो अपलोड भइसकेको सेकेन्ड दिनपछि चाहिँ मैले एक दिन चाहिँ छुट्टी नै लिएको थिएँ होइन।
हजुर।
त्यसपछि चाहिँ अब त्यही हो, दिउँसो 3-4 बजे हुन्थ्यो, अब चाहिँ टाइम मिल्न गाह्रो छ, त्यही भएर बिहान कामबाट जानुभन्दा अगाडि र कामपछि।
तपाईँ मिडियामा यति धेरै नआउनुहोस् कि ताकि बेलुन हुने खतरा हुन्छ, लट्टाइबाट चुडिएको चङ्गा जस्तो हुने खतरा हुन्छ।
जस्तो उहाँहरू त पहिला त खास उहाँले गीत गाउन भनेर आइयो क्या यहाँ, उहाँको प्रतिभा छ, म गीत गाउन चाहन्छु भनेर पहिला आउनुभयो।
हजुर है, रमाइलो।
त्यसपछि दुईजना मिडियामा फ्रेममा देखिसकेपछि चाहिँ जोडीले गर्दाखेरि उहाँलाई रुचाइयो।
यस्तो भयो नि पत्रकार मित्र, उहाँले होस्टे भन्नुहुन्छ, उहाँले हैँसे भन्नुहुन्छ, प्र्याङको ठ्याङ मिल्छ। अनि अन्तिममा म तपाईँलाई, तपाईँ भनी तिमी भन्दा नि फरक पर्दैन थियो, तपाईँ एजुकेसन पढिरहनु भएको छ हेर, पाउलो फ्रेरेको नाम सुन्नुभएको छ?
हजुर। सुनेको छु।
पेडागोजी अफ स्प्रेड पढाएको छ?
पढेको छ।
गुड, राम्रो पढ्नु होला।
हस्।
पाउलो फ्रेरे पछ्याउनुहोस् है।
हस्।
ओके, thank you,
ल
धन्यवाद तपाईँलाई पनि,
धन्यवाद।
सबैलाई धन्यवाद, राम्रोसँग बस्नुहोला।
सबैलाई धन्यवाद तपाईँहरूलाई। हजुर, तपाईँहरू पनि यहाँसम्म आइदिनु भयो होइन, धेरै धेरै धन्यवाद छ तपाईँ मिडियाकर्मीहरूलाई पनि र हाम्रो पुण्य दादा एकदम धेरै धेरै धन्यवाद छ।
हस्।
Thank you. हजुर,
अनि हाम्रो दिदी होइन, उहाँलाई पनि धेरै धेरै, झरना दिदीलाई
झरना दिदी,
झरना दिदीलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ होइन।
अनि उहाँ
अनि सबै मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद छ।
अब तिज नजिक आयो, केही भाका राख्नुहोस्
पानी आउन आँट्यो,
है। ल,
बहिनीलाई केही अन्तिममा भन्नु छ कि?
पानी आउन आँट्यो।
त्यस्तो केही छैन, हामीलाई धेरै सपोर्ट गरिदिनु, उहाँलाई धेरै सपोर्ट गरिदिनु गाउनको लागि भन्न चाहन्छु।
तपाईँको सुन्दर अन्तर्वार्ताले यहाँ आकाशबाट पानी बर्सिने एउटा राम्रो सम्भावना बढ्यो। हामी हिँड्यौँ।
हस्, धन्यवाद, धन्यवाद।
हस्।
Thank you.
प्रयाश मिडिया।